सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, सरकार र तत्कालीन विद्रोही नेकपा माओवादीबीच शान्ति सम्झौता भएको आजबाट 12 वर्ष पुरा भएको छ। 2063 मङ्सिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले बृहत शान्ति सम्झौतामा हस्ताक्षर गरेका थिए। दैनिक हत्या हिंसाको आरोह अवरोह झेल्दै आएका नेपालीले त्यो कालखण्डबाट त्राण पाए पनि द्वन्द्वका बाछिटा भने अझै बाँकी छन्। सम्झौता अनुसार 60 दिनभित्र सक्नुपर्ने शान्ति प्रक्रियाका काम 12 वर्ष बित्दा पनि असरल्ल छ। सरकारकै सुस्तताका कारण संक्रमणकालीन न्याय निरूपण अझै अन्यलमा छ भने शान्ति प्रक्रियासँग जोडिएका आयोग दिशाहीन बने। द्वन्द्व पीडितको गुनासो जारी रहँदा बहिर्गमित लडाकु फेरि विद्रोहका लागि प्रयोग हुन्छन् कि भन्ने सन्तास बढिरहेको छ। सम्झौताको परिकल्पना र चाहना अनुसार शान्ति प्रक्रियाका धेरै काममा जनअपेक्षा अनुसार प्रगति हुन सकेन।
झापाका यी गोपाल बहादुर पोखरेलका भाइ राज्य पक्षबाट बेपत्ता भएको 16 वर्ष भयो। अहिलेसम्म न लास न सास पाएको पोखरेल परिवारमा न्यायको आशा भने अझै मरेको छैन। यत्तिका वर्ष नमिलेको न्याय कहिले मिल्ला?
2059 साल पुस 13 गतेको दिन भारतको सिलगढीमा हैन तेन्जिङ नोर्गे बस पार्कमा चाहिँ समाएको मध्येमा 6 जनालाई चाहिँ नेपाल सरकारलाई बुझाएको हैन, 3 जनालाई चाहिँ उही तारिकमा राखेको हैन। राखेपछि 6 जनालाई ल्याएर चाराली ब्यारेकमा राखेको कुरोसम्म 2059 साल पुस 13 गते ल्याएर राखेको, बेलुका ल्याएर राखेकोमा हामीले 60 साल भदौ 13 गतेसम्म हामीले त्यहाँ भएको जानकारी पाइरहेका थियौँ। हामीले नियमित रूपमा त्यहाँ भएको कुरोहरू त्यहाँका देख्ने मान्छेहरूदेखि लिएर सबैले हामीलाई यहाँ छ भनेर 2060 सालमा हामीलाई भदौ 13 गतेसम्म त्यहाँ भएको हामीले प्रष्ट थाहा छ। 14 गतेदेखि फेरि त्यहाँबाट पनि बेपत्ता पारिएको होइन। त्यो अवस्थामा चाहिँ हामीलाई कसैलाई भेट्न नदिएको होइन, कसैलाई भेट्न नदिएको राज्य पक्षले त्यो अवस्था भएको छ।
यस्तै उदयपुरकी यी शोभा दाहालका श्रीमान सशस्त्र द्वन्द्वका क्रममा तत्कालीन विद्रोही पक्षबाट मारिए। नेपाल प्रहरीमा कार्यरत श्रीमान मारिएपछि शोभाको जीवनमा पीडाको पहाड खस्यो।
एउटा बच्चा 4 वर्षको अनि अर्को बच्चा चाहिँ पेटमा हैन। अनि यो सामाजिक संरचना अहिले आएर भन्दाखेरि अनि आजभन्दा 60 सालको कुरा, आजभन्दा 15 वर्ष अगाडिको हाम्रो समाज अनि त्यतिखेर श्रीमानको मृत्यु हैन, अनि त्यो घटना अनि म पछाडि जोडिएका मेरा छोराछोरी सन्तान जिम्मेवारी हैन, त्यसले गर्दाखेरि पनि अब कस्तो थियो होला भनेर कल्पना गर्नुहोस् एकचोटि। त्यो कल्पना गरिरहँदा अनि अहिले आएर अब हुन्छ नि, अब त्यो पेटमा भएको बच्चा जन्मियो, जन्मिसकेपछि मेरो बाउ खोइ त, उसले बाउको मुख पनि देख्नु पाएन, 4 वर्षको बच्चा, त्यसले मेरो बुवाको अनुहार कस्तो थियो भनेर उसले थाहा छैन उसलाई।
गोपाल र शोभा जस्ता धेरै पात्र छन् यो समाजमा जो न्यायको आशमा छन्। द्वन्द्वकालमा कतिले ज्यान गुमाए, कति बेपत्ता पारिए, चाहे त्यो राज्य पक्षबाट होस् या विद्रोही पक्षबाट। त्यो जर्जर अवस्थाबाट मुलुकले शान्ति प्रक्रियाको बाटो समाएको पनि 12 वर्ष बितिसक्यो, तर पीडितको गुनासो र बिलौना जिउका त्युँ छ।
नेपालैभरि चाहिँ 1700 प्लस व्यक्तिहरू जुन मारिनु भएको छ, अझै त्योभन्दा पनि बेपत्ता पारिएको व्यक्तिको फ्यामिलीहरूको दिदीबहिनीहरू आन्टीहरूलाई मैले भेट्दै गर्दाखेरि उहाँहरूको पीडा त झन् छुट्टै खालको छ। कतिको घरमा जाँदाखेरि त कसैले ढोका घचघचायो भने पनि कतै मेरो श्रीमान आयो कि, मेरो छोरा आयो कि, बुवा छोरी आयो कि, त्यस्तो खालको रे के उहाँहरूलाई एकदमै त्यो आघात भइरहने खालको होइन। हामीले त हाम्रो मान्छे मारियो तर हामीले केही पनि मागेको छैन, हामीले उसलाई आफै काट्न पनि सक्थ्यौँ होला नि त, तर हामीले कानुनको पालना त गर्नुपर्छ भन्ने थियो नि त। कानुनको पालना गर्दै गर्दाखेरि चाहिँ राज्यले भएको कानुनको किन सदुपयोग गर्दैन र कार्यान्वयन गर्दैन?
तत्कालीन विद्रोही नेकपा माओवादीको 10 वर्षे सशस्त्र युद्धको जग र 7 राजनीतिक दलको अगुवाईमा भएको 2062-63 को वसन्त विद्रोहले व्यवस्था नै परिवर्तन गरिदियो। 2063 साल मङ्सिर 5 गतेको बृहत शान्ति सम्झौता हुँदै तत्कालीन विद्रोही माओवादी शान्तिपूर्ण र प्रतिस्पर्धात्मक राजनीतिमा आयो। शान्ति सम्झौताकै आधारमा सेना समायोजन भयो। संविधान सभाले राजतन्त्रात्मक मुलुकलाई गणतान्त्रिक बनायो। नयाँ संविधान जारी भयो। मुलुक संघीय संरचनामा गयो। 3 तहका सरकार बने। दुनियाँलाई चकमा दिने राजनीतिक परिवर्तन गरेको नेतृत्वले 12 वर्ष बित्दा पनि शान्ति प्रक्रियालाई भने पूर्णता दिन सकेको छैन। माओवादी आन्दोलनबाट आएका नेताहरू विभिन्न धारामा विभाजित भइसके पनि द्वन्द्वकालका पीडितलाई सम्बोधन गर्ने कानुनी प्रक्रिया टुङ्गो नलाग्दा शान्ति प्रक्रियाले निष्कर्ष पाएको छैन। राज्य वा माओवादी दुवै पक्षबाट पीडित निशस्त्र नागरिकको न्याय परिपूरण तथा पुनर्स्थापनाका सवाल यथावत छ, जुन काम शान्ति सम्झौता अनुसार 60 दिनमा सकिनु पर्ने थियो। सरकारका अनुसार सबै सरोकारवालालाई अधिकतम सहमतिमा ल्याएर शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने तयारी भइरहेको छ। गम्भीर मानव अधिकार उल्लङ्घनका अपराधमा क्षमा नदिन सर्वोच्च अदालतको फैसला र अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा नेपाल पक्ष राष्ट्र भएकाले पनि सरकार सबैलाई क्षमा दिन सक्ने अवस्थामा छैन।
कतिपय साथीहरू तुरन्तै प्रारम्भ गरिहालौँ, यहाँ यो भयो त्यो भयो भनेर देखाइहालौँ भन्नुहुन्छ। देखाउने छिनाझम्टीको कारणले गर्दा सहमति नबन्ने यात्रातिर हामी गयौँ भने यसले सार्थक निष्कर्षमा पुग्न पाउँदैन। आफ्ना आफ्ना धुन त बदलान्, तर त्यो धुनले यो पीडाको मलम चाहिँ लगाउँदैन। त्यसले गर्दा वातावरण माथिबाटै सङ्ल्याउनुपर्छ र यो विषय कुनै पार्टीगत विषय मात्रै पनि होइन र यो राज्यको पीडाको विषय हो र यसलाई सार्थक निष्कर्षमा लानको लागि के सत्तापक्षी, के प्रतिपक्षी, के पीडामा रहनुभएका साथीहरू हो, ती सबैको सहमतिमा नै यसलाई टुङ्ग्याउनुपर्छ भनेर त्यो प्रयत्न चाहिँ आन्तरिक रूपमा गरिराखिएको छ।
राजनीतिक दाउपेच र न्यायिक प्रक्रियाको चक्रमा फसेपछि संक्रमणकालीन न्याय व्यवस्थापनका आयोग गठन हुनै 8 वर्ष लाग्यो। बेपत्ता पारिएका व्यक्तिको खोजबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग 2071 माघ 28मा गठन भए पनि 2 वर्षको अवधिमा यी दुवै आयोगले तोकेको काम गर्न सकेनन्। यी आयोगको म्याद थपेर राख्नुभन्दा द्वन्द्वकालीन मुद्दाको टुङ्गो लगाउन विशेष अदालत गठन गर्ने दबाव बढिरहेको छ। दुवै आयोग औचित्यहीन हुँदा पीडितले न्याय पाउने आशा मारिसकेका छन्। आयोग राजनीतिक दलको शिकार भएको पीडितको गुनासो छ।
जसले शासा गर्छ, जसले त्यो घटना घटायो त्यसले बुझ्दो रहेनछ। नबुझ्दाखेरि उसले चाहिँ आफ्नो न्यायको लागि लडिरहँदा जहाँसम्म त्यो उसलाई चाहिँ घचघच्याउने पोइन्टसम्म पुग्दैन या त मैले चाहिँ यिनीहरूलाई न्याय दिनुपर्छ भन्ने जस्तो महसुस हुँदैन।
हामीलाई कानुन पुगेन, हामीहरूलाई स्रोत साधन पुगेन भन्ने उहाँहरूको आयोगहरूको भनाइ छ। स्रोत साधनलाई कसले रोकेको छ उहाँहरूलाई? यदि रोकेको छ भने राज्यले रोकेको छ, हामीले पुर्याउने स्रोत साधन त होइन। र राज्यले यदि साधन स्रोत पुर्यायो भने अनि यो सत्य तथ्य बाहिर आउँछ कि भन्ने उहाँहरूलाई डर छ। त्यही भएको भएर उहाँले टालिराख्नु भएको छ, आयोग त बनाउनु भएको छ, अन्तर्राष्ट्रिय आँखामा छारो हाल्न र द्वन्द्व पीडितलाई भुलाउने एउटा केही महिना त्यहाँ गएर भुल्छन्, केही वर्ष 4 वर्ष त हामी त्यहाँ ल्याङ्गरिङ गरिराख्यौँ नि त।
एकातिर द्वन्द्व पीडित न्याय क्षतिपूर्ति वा मेलमिलापको आशामा छन् भने अर्कातिर अयोग्य लडाकुको असन्तुष्टि कायमै छ। बहिर्गमित लडाकुले अन्तर्राष्ट्रिय सम्बन्ध बनाउँदै सरकार विरुद्ध अभियान चलाउन थालेका छन्। द्वन्द्व पछिको समाजको शान्तिका लागि सम्झौताले परिकल्पना गरेको जीवनयापनको भरपर्दो व्यवस्था नहुँदा मात्रै होइन, क्रान्ति जारी राख्नुपर्छ भन्ने नेत्र विक्रम चन्द्र मोहन वैद्यहरूको लाइनले उनीहरूलाई पुनः आकर्षित गर्ने सम्भावना पनि उत्तिकै छ।
शान्ति सम्झौताको 12 वर्षमा 12वटा सरकार बन्यो। 4वटा सरकारको नेतृत्व त तत्कालीन माओवादी नेताले नै गरे। अहिले पनि तत्कालीन माओवादीको मूल भङ्गालो मिसिएको नेपाल कम्युनिस्ट पार्टीले संघीय सरकारको नेतृत्व गरिरहेको छ, तर उसले पनि शान्ति प्रक्रिया टुङ्ग्याउन प्रभावकारी कदम चालेको छैन। सामान्य रूपमा हेर्दा द्वन्द्वको घाउ कति कोट्याइरहने भन्ने लाग्न सक्छ। कोट्याएर पूर्ण रूपमा उपचार नगर्ने हो भने घाउ बल्झने सम्भावनाका संकेत बढिरहेको छ, जसप्रति राजनीतिक नेतृत्व चनाखो हुन आवश्यक छ।
हो, कोट्याएर पूर्ण रूपमा उपचार नगर्ने हो भने द्वन्द्वले बनाएका घाउ बल्झने सम्भावनाका संकेत देखिएका छन्, जसप्रति राजनीतिक नेतृत्व चनाखो हुन आवश्यक छ। तर माओवादीको सशस्त्र आन्दोलनबाट आएका नेता विभिन्न धारमा विभाजित हुनु, विप्लव र वैद्यहरूले अर्को द्वन्द्वकै आधार तयार होस् भन्ने चाहना राख्नु, शान्ति प्रक्रिया टुङ्ग्याउने दायित्व सरकारको मात्रै हो भनेर बुझिनु र खेतीपाती बन्द नहोस् भन्ने तथाकथित केही अधिकारकर्मीको चाहनाका कारण शान्ति प्रक्रियाका बाँकी काम अझै पेचिलो नै छ। सारमा यी सबै धार कुधार संयोजन गर्नुपर्ने दायित्वमा रहेको सरकार गम्भीर नहुनुको प्रतिफल हो यो अवस्था। शान्ति प्रक्रियाले 12 वर्ष बित्दा पनि किन पूर्णता पाएन भन्ने सन्दर्भमा आउनेछौँ, तर त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, तपाईँ पावर न्युज हेर्दै हुनुहुन्छ र हामी शान्ति सम्झौताको 12 वर्षीय यात्राको समीक्षाका क्रममा छौँ। द्वन्द्वकालका पीडितलाई सम्बोधन गर्ने कानुनी प्रक्रिया टुङ्गो नलाग्दा शान्ति प्रक्रियाले निष्कर्ष लिएको छैन। राज्य वा माओवादी दुवै पक्षबाट पीडित निशस्त्र नागरिकको न्याय परिपूरण तथा पुनर्स्थापनाका सवाल जिउका त्यौं छन्। केही अघिसम्म राजनीतिक संक्रमण र व्यवस्थापनले शान्ति प्रक्रिया टुङ्ग्याउन समय लाग्यो भनियो, तर व्यवस्था बदलिएर राजनीतिक समृद्धि अर्थात् गणतन्त्रसँगै नयाँ संविधान आउँदा पनि शान्ति प्रक्रिया किन टुङ्गिएन, कहाँ चुक्यो मुलुक र अब बाँकी काम कसरी टुङ्गोमा पुर्याउने भन्ने प्रश्न आज हामीले शान्ति सम्झौताका क्रममा महत्त्वपूर्ण योगदान दिनुहुने पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई गरेका छौँ।
आजभन्दा ठिक 12 वर्ष अघि तत्कालीन समयमा विद्रोहमा रहेको माओवादीसँग शान्ति सम्झौता भयो। त्यसमा तपाईँको भूमिका पनि निकै अहम रहेको भन्दै प्रशंसा पनि हुने गरेको छ। खासमा शान्ति सम्झौता कसरी भएको थियो त्यति बेलाको समयमा अलिकति बताइदिनुहोस् न हामीलाई।
लोकतान्त्रिक सरकार गठन गर्नुपर्दछ, त्यसको निम्ति सबै हिसाबले जनतालाई अधिकार सम्पन्न, सार्वभौम सत्ता सम्पन्न बनाउनु पर्दछ भन्ने हामी निष्कर्षमा पुगिरहेका थियौँ। राजा ज्ञानेन्द्रको आगमन सँगसँगै जब महत्वाकांक्षा बढेर गयो र पार्टीहरूलाई व्यवस्था गर्ने र पन्छाउने प्रवृत्ति हुर्किसकेपछि पार्टीहरूमा पनि अब राजालाई नहटाएसम्म नेपालको लोकतान्त्रिक प्रक्रिया अघि बढ्न सक्दैन र बलियो पनि सुदृढ पनि हुन सक्दैन भने त्यो एउटा निष्कर्षमा हामी पुग्दै गयौँ। त्यो निष्कर्षमा पुग्दै जाने कुराले गर्दाखेरि पनि माओवादीसँगको सहमतिको त्यसले ढोका खोल्यो र यसै क्रममा नै अब निर्णायक कुराकानी गर्नुपर्दछ भन्ने चरणमा हामी प्रवेश गऱ्यौँ। निर्णायक चरणमा प्रवेश गर्नुपर्छ भनेर वार्ताको निम्ति हामीले पहल लियौँ। माओवादी पक्षले रोल्पामै कुराकानी गरौँ भन्ने उहाँहरूको चाहना थियो र रोल्पामा म पनि जान सक्दैन थिएँ, किन भन्दाखेरि नेपाल सरकारको पूर्ण निगरानीमा म सँगसँगै मेरो सेक्युरिटी गार्ड रहने भएको हुनाले छोडेर जान सक्ने अवस्था थिएन र गिर्जाउ पनि जान सक्ने शारीरिक अवस्थाले पनि र त्यो परिवेशले पनि, सुरक्षाको परिवेशले पनि जान सक्ने अवस्था थिएन। अलि अनुकूल भएको ठाउँमा जाने बित्तिकै पुलिसले घेराबन्दी गर्ने र गिरफ्तार गरेर लाने खतरा हुन्थ्यो र माओवादीको गिरफ्तारी हुने बित्तिकै त्यसको अवगाल पार्टीहरूको टाउकोमा पर्ने थियो। त्यस हुनाले चाहिँ त्यहाँ वार्ताको प्रारम्भिक केही कामहरू हुनु एउटा कुरा हो। हाम्रो तर्फबाट रोल्पाको बैठकमा वामदेव गौतम र युवराज गेवालीलाई पठाइएको थियो, मैले पठाएको थिएँ। त उहाँहरूले एक हदसम्म राम्रै काम पनि कुराहरू पनि गर्नुभयो, तर त्यतिले पुगेन।
त्यो दुईटै महत्त्वपूर्ण पार्टीको बिचमा, मुख्य पार्टीको बिचमा वार्ता गर्नका लागि दिल्लीमै, इन्डियामै उपयुक्त हुन्छ भन्ने मलाई लाग्यो।
शान्ति सम्झौता भएको 12 वर्ष बित्यो। शान्ति सम्झौतापछि जनताले जे अपेक्षा गरेका थिए, जुन परिवर्तन आउँछ भन्ने सोचेका थिए, त्यो परिवर्तन हुन सकेन भन्ने एउटा जनस्तरको एउटा गुनासो त छँदैछ, आफ्नो पाटोमा छ। तर तपाईँले महसुस गर्नुभएको जस्तो शान्ति सम्झौतापछि हुनुपर्ने परिवर्तन र नभएका के के परिवर्तन भयो, के के भएन भन्दा चाहिँ पोइन्ट वाइज के के छन् यस्ता कुराहरू चाहिँ?
होइन, पहिलो कुरा त युद्धसँग जोडिएका विषयवस्तुहरूमध्ये हामीसँग भएको सहमतिमा पूर्ण प्रजातन्त्र प्राप्तिको निम्ति मिलेर जाने त्यो कुरा हामीले गऱ्यौँ। त्यसलाई अझै पूर्णता प्रदान गर्नका लागि गणतन्त्रमा जाने भनेपछि राजतन्त्रका विरुद्धमा लाग्यौँ, राजतन्त्रको उन्मूलन गऱ्यौँ, गणतन्त्रको स्थापना गऱ्यौँ। सङ्घीयतामा जानुपर्छ भन्ने कुरामा सहमति भएको थियो, सङ्घीयतामा गयौँ। सङ्घीय संविधान सभाको माध्यमबाट संविधान बनाउनुपर्छ भन्ने कुराको सहमति भएको थियो, संविधान सभाको निर्वाचन गऱ्यौँ। पहिलो निर्वाचनबाट सम्पन्न सफल नभएपछि दोस्रो निर्वाचनको माध्यमबाट हामीले संविधान निर्माण गर्ने काम गऱ्यौँ र संविधान निर्माण गरिसकेपछि संविधान जारी गरियो।
तत्कालीन समयमा द्वन्द्वको समयमा ज्यान गुमाएका पीडितहरूको व्यथा अझै पनि उस्तै छ, उनीहरूले न्याय पाएनौँ अझै भन्दैछन्। त्यसका लागि सत्य निरूपण आयोग र बेपत्ता छानबिन आयोग पनि बनाइयो, तर त्यसको पनि काम प्रभावकारी बनिरहेको छैन। अब यो द्वन्द्व पीडितको पीडा अनि यो दुईटा निकायको काम चाहिँ किन चुस्त गतिमा नसकेको के लाग्छ यहाँलाई?
अब द्वन्द्व पीडित त सबै द्वन्द्वै पीडित, जो जो मारमा परे सबै द्वन्द्व पीडित। को द्वन्द्व पीडित हो को होइन भन्दाखेरि जो जो मारमा परे गाउँ छोडेर भाग्नु पर्यो त्यो पनि द्वन्द्व पीडित, मारिए त्यो पनि द्वन्द्व पीडित, घाइते भए त्यो पनि द्वन्द्व पीडित, त्रसित आतङ्कित भए त्यो पनि द्वन्द्व पीडित, सबै द्वन्द्व पीडित नै भए। त त्यसलाई को सम्बोधन गर्ने एउटै उपाय के हो भने कि देशको विकास होस्, किनभने सेनासित सम्बन्धित समस्यालाई हामीले समाधान गरिसक्यौँ समायोजन गरेर। र जहाँसम्म द्वन्द्वरत पक्षहरूको बिचमा एउटाले मार्ने अर्कोले पीडा भोग्ने यो स्थिति भएकाहरूलाई एक ठाउँमा राखेर आपसी मेलमिलाप गराउने काम, सत्य निरूपण र मेलमिलाप, सत्य को हो के हो तथ्य र मेलमिलापमा कसरी पुग्ने भन्ने विषयको सन्दर्भमा सम्बन्धित पक्षलाई राखेर छलफल चलाउनु पर्ने आवश्यकताको खाँचो छँदैछ।
सशस्त्र द्वन्द्वको समयमा 17,000 भन्दा बढी मानिसले ज्यान गुमाएका छन्, हजारौँ अङ्गभङ्ग भएका छन्। उनीहरूका आफन्तहरूले अझै पनि सास कि लास अझै मागिरहेका छन्। र अहिले भर्खरै तत्कालीन माओवादी र तत्कालीन एमालेको एकता भएर नेकपा बनेको छ। अब द्वन्द्व र द्वन्द्व पीडितको जुन मुद्दा छ, यो मुद्दालाई नेकपाले स्वामित्वमा लिन्छ कि लिँदैन त?
होइन, अब यो त राष्ट्रकै समस्या भएको हुनाले राष्ट्रले नै यसको जिम्मेवारी लिएको छ। सेना समायोजन त्यस कारण गरिएको पनि छ, रोजगारीको निम्ति वैकल्पिक उपायहरू पनि खोजिएको पनि छ, धेरैका समस्याहरू सम्बोधन गरिएको पनि छ। कतिपयकाहरू बाँकी होलान्, कसैको जग्गा खोसिएको होला, मेरो जग्गा खोइ भनिरहेका होलान्, कसैको परिवारको त्यो को अत्तो पत्तो छैन होला, त्यो अत्तो पत्तोको बारेमा टुङ्गो लगाउनु पर्नेछ। त अहिलेसम्म पत्तो लागेको छैन भने हामीले एज्युम के गर्नुपर्छ भने ती व्यक्ति छैनन्, अब यस संसारमा छैनन्, या छन् भने पनि लुकेर बसेका छन्, उनी आउन चाहिरहेका छैनन्।
12 वर्षमा खोला त फर्किन्छ भन्ने उखान छ, तर नेपालमा चलेको 10 वर्षीय सशस्त्र द्वन्द्व अन्त्य भएको 12 वर्षमा पनि द्वन्द्व पीडितको हालत झनै पीडादायी र निराशाजनक बनिदियो। संविधान सभाबाट संविधान बनाउने र माओवादी लडाकुको व्यवस्थापन गर्ने शान्ति प्रक्रियाका कार्यभार पूरा भए, तर द्वन्द्वरत पक्षबाट भएका गम्भीर मानवाधिकार उल्लङ्घनबाट पीडित भएका नागरिकको सत्य, न्याय र परिपूरणको अधिकारका मुद्दा ज्यूका त्यौं छन्। हिजोका द्वन्द्वरत पक्षहरू नै सत्तामा भएर होला पीडितको न्याय, सत्य र परिपूरणको सवाल राजनीतिक दाउपेच र आलटालको विषय बनिरहेको छ निरन्तर। राजनीतिक रूपमा टुङ्गिएको शान्ति प्रक्रियाका प्राविधिक पक्ष पनि टुङ्ग्याउने मुद्दामा निरन्तर यसरी नै आलटाल भइरह्यो भने समस्या बल्झिँदै जाँदा अर्को द्वन्द्व उब्जिन सक्नेतर्फ राजनीतिक नेतृत्व बेलैमा सचेत हुन जरुरी छ। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।